अब म्यानेज त कसरी गर्ने, अब काठमाडौँको ठाउँमा अब बस्नलाई यता त्यता गर्नलाई अब हामी फुपूहरू भएपछि टेन्सन भएन के अरे, अब त्यही हो। अब
म इन्डियन आइडलमा गएको छु।
लाइनमा जानु।
हजुर, अनि एउटा सारेगामापामा गएको थिएँ, तर सारेगामापामा सिलेक्ट चाहिँ भइएन, इन्डियन आइडलमा चाहिँ सिलेक्ट भइएको थियो। त्यतिखेर म हजुरलाई भन्थेँ होला, तर अब बितिसकेको कुरा नगरौँ भने मैले। तेरा मेरा अफसाना, तेरा जैसा यार कहाँ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सैगाली खबर हेरेर बस्नुभएका इन्टरनेटको माध्यमबाट सम्पूर्ण हाम्रो आदरणीय दर्शकवृन्दहरूमा। मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दिप गुरुङले। तपाईँहरूले हाइलाइटबाट पनि देखिसक्नु भएको छ होला। हामीसँग अहिले यतिखेर हुनुहुन्छ सोमबहादुर परिवार, उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
स्वागत छ हजुरलाई पनि स्वागत छ, अनि क्यामराम्यान दिप गुरुङजीलाई पनि स्वागत छ, अनि सैगाली खबर हेर्ने सबै दर्शकहरूलाई पनि म स्वागत गर्न चाहन्छु।
अहिले तपाईँ खास गरेर विशेष गरेर के गर्दै हुनुहुन्छ?
म अहिले जब गर्थेँ, अहिले त फ्री छु, अहिले केही गरेको छैन, अब सिङ्गिङको तयारी गर्दैछु।
सिङ्गिङ तयारी गर्दै हुनुहुन्छ भोइस अफ नेपालको लागि, सेकेन्ड एपिसोडको लागि होइन?
हजुर हजुर
अनि तपाईँलाई लगभग लगभग 9वटा 10वटा भाषामा चाहिँ तपाईँलाई गीत गाउन आउँछ भनेर चाहिँ अहिले जुन भाइरल भइरहनु भएको छ होइन, के तपाईँको यो कुरा रियल हो कि के हो?
हजुर हजुर, रियल नै हो।
तपाईँले कसरी सिक्नुभयो, कसको प्रेरणा कारणले सिक्नुभयो, यो विषयमा थोरै बोलिदिनुहोस् न।
कसरी सिकेँ भन्दा मलाई नै थाहा छैन, मैले अब यत्रो भाषा मतलब कसरी सिकेँ भन्दा अब जुन ठाउँमा जाने त्यही ठाउँमा अब बोल्ने, अलिक दिन बस्दाखेरि अब आफै अटोमेटिकली सिकिहाल्ने।
विशेष गरेर इन्डियामा तपाईँ जन्मिनु भएको होइन, इन्डियामा के गर्नुहुन्थ्यो?
हजुर, इन्डियामा म वेटर गर्थेँ एउटा रेस्टुरेन्टमा, त्यहाँबाट फेरि रेस्टुरेन्टमा गीत आउँथेँ पनि, त्यस्तै हो। अब
अब हामी सुरुवातमै गीतपट्टि लागौँ होइन। विशेष गरेर एउटा तपाईँ कुन चाहिँ गीत चाहिँ सुरु गर्नुहुन्छ सुरुवातमा?
सुरुवातमा चाहिँ म अब नेपालमा आएको, अब नेपाली नै एउटा सुनाइदिउँ भनेको। नेपाली एउटा पुरानो सङ छ। मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, ख्याल ठट्टा नगर अल्झेर बगर उड्न सरी।
ओके, अनि त्यसपछि अर्को गीत के गाइदिनुहोस् न, अर्को कुन चाहिँ भाषाको आउँछ तपाईँलाई?
अर्को मलाई हिन्दी सुनाउन चाहन्छु म। हिन्दीमा किशोर दाको गीत छ, त्यो सुनाउँछु म। मेरी सपनों की रानी कब आएगी तू, आई रुत मस्तानी कब आएगी तू, बीत जाए जिंदगानी कब आएगी तू, चलिया तू चलिया। मेरी सपनों की रानी कब आएगी तू, आई रुत मस्तानी कब आएगी तू, बीत जाए जिंदगानी कब आएगी तू, चलिया तू चलिया। प्यार की गलिया बागों की कलिया सब रंग रलिया, पूछ रही है गीत पनघट पे किस दिन गाएगी तू, मेरी सपनों की रानी कब आएगी तू, आई रुत मस्तानी कब आएगी तू, बीत जाए जिंदगानी कब आएगी तू, चलिया तू चलिया। यति नै।
अनि त्यसै गरेर अर्को गीत पनि गाइदिनुहोस् न।
अर्को गीत अब म एउटा बेङ्गोली सङ सुनाउन चाहन्छु हजुरलाई। তোমার বাড়ির সামনে দিয়ে আমার মরণ যাত্রা যেদিন যাবে, মরণ যাত্রা যেদিন যাবে, তুমি বারান্দাতে দাঁড়ায়া থেকো, শেষ দেখাটা দেখতে পাবে, মরণ যাত্রা যেদিন যাবে। यति नै बङ्गाली सङ।
साह्रै नै मिठो गाउनुहुन्छ है। विशेष गरेर अब हामी दर्शक पनि त यो तेस्रो भाषाको गीत भइसकेको छ, हामी चौथो भाषाको गीतपट्टि गइरहेका छौँ। चौथो भाषाको गीत।
चौथो म हजुरलाई एउटा आसामिस आदिवासी सङ छ, आसामको नै सङ, चिया बगानमा गाउने गीत हो यो। अरे चल गोरी ले जाबो तोके मोर गाउँ, पहाड किनारे मोर हरी हरी चाय के बगान, माँ के सुनाबो बाबा के बोझाबो, ले जाबो तो के मोर गाँव गाँव गाँव, अरे चल गोरी ले जाबो तो के मोर गाँव, पहाड़ किनारे मोर गाँव गोरी हरी हरी चाय के बगान, माँ के सुनाबो बाबा के बोझाबो, ले जाबो तो के मोर गाँव गाँव गाँव, अरे चल गोरी ले जाबो तो के मोर गाँव। यति नै।
त्यसै गरेर अर्को पनि गाइदिनुहोस् न। अर्को अब चौथो भइसकेको छ, पाँचौँ भाषाको गीत गाइदिनुहोस्।
पाँचौँमा अब एउटा म भोजपुरी सङ सुनाउँछु। तु लगावेलु जब लिपस्टिक हिलेला आरा डिस्ट्रिक्ट, जिला टप लागेलु हो जिला टप लागेलु, कमरिया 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 करेला पालप ललीपप लागेलु, कमरिया करेला पालप ललीपप लागेलु। यति नै।
छैटौँ गीत पनि उहाँले गाइसक्नु भएको छ, भाषाको गीत, छैटौँ भाषाको गीत पनि। अब हामी सातौँ भाषाको गीतपट्टि गइरहेको छौँ। ल, सातौँ भाषाको गीत।
सातौँमा म हजुरलाई एउटा पन्जाबी सुनाउँछु। मैं प्यार तो वद तनु प्यार करा, तनु सजदा सोने लखवार करा, मैं प्यार तो वद तनु प्यार करा, तनु सजदा सोने लखवार करा, जे दिन नु कहंदे तू रात माही, वे मैं रात समझ एतबार करा, मैं तेरे लिए दुनिया नु छड़िया, तेरे लिए दूर अपने करा, वे मैं तनु किन्ना चाहनी आ, ए गल तेरी सोच तो परे, तू साह भी ना सारा राह सकदी, तेरे बिन पल भी ना सरे, वे मैं तनु किन्ना चाहनी आ, ए गल तेरी सोच तो परे। यति नै।
दर्शकवृन्द, यो सातौँ भाषाको गीत भइसकेको छ। हामी आठौँ भाषाको अब गीत पनि अब सुनिहाल्छौँ।
आठवां भाषामा म अब हजुरलाई आसामिस सङ सुनाउँछु। ओ मुरे लुरर माग मसलो ही जाऊ न खाऊ न खाऊ हुँदा भात, ओ मुरे लोरर माग मसलो ही जाऊ न खाऊ न खाऊ हुँदा भात, रोहे दोहे कोर दोह पारी पारी थो तोय जुतिरे दिले खमेर खाम, मसलो ही जाऊ न खाऊ न खाऊ हुँदा भात, ओ मुरे लुरर माग मसलो ही जाऊ न खाऊ न खाऊ हुँदा भात। यति नै।
साँच्चै नै राम्रो स्वर छ होइन त सम्भारजी तपाईँको होइन।
हजुर।
हाम्रो यो आठौँ भाषाको गीत पनि भइसकेको छ र अब नौ भाषाको गीतपट्टि गइरहेको छौँ हामी है त।
नौ भाषामा चाहिँ म हजुरलाई कुन चाहिँ भाषा रह्यो मलाई नि थाहा भएन, धेरै गाइसकेँ। अब नागाल्यान्ड, हजुर नागाल्यान्डकै एउटा सुनाउँछु। खाबले दिबी मैके खाबले दिबी, অলপ মজা মইকে পাবলে দিবি, খাবলে দিবি মইকে খাবলে দিবি, অলপ মজা মইকে পাবলে দিবি, খাই থাকিলে ইমান হিম্মত ওলাই, সিটি টাৱাৰ ভি হিলাই দেখাই, এক মগ খাইলে কি হব ডেকচিতে অলপ মজা পাব, খাবলে দিবি মইকে খাবলে দিবি, অলপ মজা মইকে পাবলে দিবি, কালি মরা লাগা বুড়া মানু সঞ্জুকরিকে সিগন্যাল দিখায়, খাবলে দিবি মইকে খাবলে দিবি, অলপ মজা মইকে পাবলে দিবি। यति नै।
के अर्को पनि कुनै आउँछ तपाईँलाई?
अर्को चाहिँ टोटल अहिले काउन्ट गर्दा गर्दा मतलब हरियाणा चाहिँ गएको छैन, हरियाणा लिएर 10वटै हुने रहेछ।
हरियाणा सहित 10वटा हुन्छ। हामी 10वटा भाषाको गीतपट्टि गइरहेको छौँ, 10वटा भाषाको गीत।
तेरी अख्या का यो काजल मन करे से गोरी घायल, तू सहद सहद पाधर ले, मेरा दिल धड़काए पायल, ओ मन पल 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 याद तेरी तड़पावे से है, तेरा रूप जिगर बैरण में आग लगावे से, तेरी आँख्या का यो काजल मन करे से गोरी घायल। यति नै।
साँच्चै नै दर्शकवृन्द, एकदमै मिठो र सुमधुर स्वर छ उहाँको होइन। अब विशेष गरेर तपाईँको परिवारको अवस्थाबारे अलिकति थोरै बोलिदिनुहोस् न।
परिवारको अवस्था भन्दा अब कमाउने घरमा मै नै हो, बाबा चाहिँ बिरामी हुनुहुन्छ। मैले कमाएर नै भाइ बहिनीहरूलाई पढाइरहेको छु अहिलेसम्म। बाबा चाहिँ केही गर्न सक्नुहुन्न अहिले।
घर परिवारमा बुबा मम्मी शुद्ध कतिजना परिवार हुनुहुन्छ तपाईँको?
हामी बुवा मम्मी लिएर 8जना।
8जना हुनुहुन्छ, कमाउने तपाईँ नै हो। कसरी धानिरहनु भएको छ?
अब भगवान्को कृपाले भनौँ चलिरहेको छ। अब 8000 रुपियाँ स्यालेरी हो। इन्डियामा वेटरको काम गर्थ्यौँ, अनि उहाँ काम गर्दा गर्दा अब वहीँ गाउँथ्यो पनि। अब त्यही गाउँदाखेरि अब टिप्सहरू अलिकति पाइन्थ्यो, त्यसले अब भइहाल्छ अलिअलि।
काठमाडौँ तपाईँ कहिले फर्स्ट टाइम आउनुभयो भन्ने कुरा पनि अघि गर्नुभएको थियो तपाईँले होइन?
हजुर,
काठमाडौँमा कसरी फर्स्ट टाइम आउनु र कहिले आउनुभयो त्यो भनिदिनुहोस् न।
म काठमाडौँ आएको लगभग अहिले 20 दिन जति भइसकेको छ।
हजुर,
अरू यहाँ बसेर अब हेरेँ, अब काम पनि खोजेको, यहाँ चाहिँ फट्टै काम नभेट्ने, अब टेन्सन पनि लागिरहेछ। यहाँ बसेर यसै हुँदैन। अब इन्टरभ्यू दिइरहेको छु, इन्टरभ्यू दिएर पनि अब फट्टै ठुलो सिङ्गर त होइन काम भेट्ने भनेर अब त्यही अब सोच्दै चाहिँ फेरि इन्डिया जानुपर्छ कि जस्तो लागिरहेछ। अब यहाँ कामसाम भेटेको छैन, अब पैसा जति लिएर आएको थिएँ त्यो सबै सकिसक्यो।
यहाँनिर अहिले खास गरेर कोसँग बसिरहनु भएको छ त्यो विषयमा बोलिदिनु न।
अहिले फुपू पुसाजूसँग बसिरहेको छु। फुपू पुसाजू अब यहीँ काठमाडौँमै बस्नुहुन्छ। पुसाजूलाई पनि म एकछिन लिन चाहन्छु।
फुपाजुलाई पनि लिन चाहनुहुन्छ? हाम्रो फुपाजुलाई बोलाइदिनुहोस् न एकचोटि। सोमबहादुर परिवारको चाहिँ फुपाजु हुनुहुन्छ, उहाँलाई फुपाजुलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
स्वागत छ, नमस्कार सबैलाई।
जुन अहिले नेपाल भोइस अफ नेपालको लागि जुन हाम्रो सोमबहादुरजीले प्रयास गरिरहनु भएको छ त्यो विषयमा के कस्तो गरिरहनु भएको छ र कसरी तपाईँहरूले यहाँनिर उहाँको लागि चाहिँ व्यवस्थापन गरिरहनु भएको छ त्यो विषयमा बोलिदिनुहोस्।
अब यो इन्डियाबाट आएको हो, अब यसलाई अब चाहिँ यसको चाहिँ भविष्य राम्रो होस्, राम्रो गाओस्, राम्रो गरोस् भन्ने त्यही नै हाम्रो पनि इच्छा हो। अब त्यही नै हाम्रो आशीर्वाद पनि त्यही नै हो।
कतिको मेहनत गरिरहनु भएको छ यता प्र्याक्टिस गर्नको लागि, कतिको राम्रो यहाँ वातावरण छ तपाईँहरूसँग बस्दाखेरि,
अब प्र्याक्टिस त गरिरहेछ गर्नलाई। अब त्यो सबै दर्शकहरूले पनि यसो लाइक गरिदिनु भयो भने यसको पनि ऊ होला।
उहाँको गायन क्षेत्र कतिको तपाईँलाई राम्रो लाग्छ त्यो विषय पनि बोलिदिनुहोस् न।
गाउन त राम्रै गाउँछ। अब त्यो भविष्य भाग्यले पनि त यसो उ गर्ने कुरा हो।
भाग्यको कुराहरू पनि गर्नुभयो तपाईँले विशेष गरेर, अनि दर्शकहरूको सपोर्टको पनि विषयमा कुरा गर्नुभयो। अब उहाँको अब आर्थिक अवस्थाहरू घर परिवारमा पनि नाजुक छ अरे होइन, अब यता पनि अब उहाँ अहिले ल्याएको पैसाहरू पनि सकिसक्नु भयो के अरे भन्नुभयो होइन, तपाईँहरूले कसरी म्यानेज गरिरहनु भएको छ अहिलेको यो अवस्था?
अब म्यानेज त कसरी गर्ने, अब काठमाडौँको ठाउँमा अब बस्नलाई यता त्यता गर्नलाई अब हामी फुपूहरू भएपछि टेन्सन भएन के अरे। अब त्यही हो, अब उसको पैसा सिद्धियो भने घर अझै हामी लगानी भोरु लगाइदिन्छौँ भन्ने इच्छा।
भनेपछि तपाईँ पनि कति गायन क्षेत्रतिर, कुनै क्षेत्रतिर, डान्सिङ क्षेत्रतिर तपाईँ पनि केही हुनुहुन्छ?
छैन, म छैन त्यस्तो।
तपाईँलाई गाउन कतिको मनपर्छ?
मन पर्छ, म सुन्छु गीतहरू, एकदम रमाइलो लाग्छ सुन्छु गीतहरू, तर त्यस्तो लाइनमा छैन।
गाउनु चाहिँ गाउनु गर्नु हुँदैन होइन? तपाईँको के छ अहिले उहाँलाई यहाँनिर राखेर यता भनौँ न खर्च सर्च म्यानेज गर्नलाई, बस्नको वातावरणको लागि कुनै समस्याहरू छ कि छैन?
अब बस्नको लागि केही समस्याहरू छैन। अब त्यस्तै पऱ्यो भने खर्च सर्चको लागि समस्या त अब अलिअलि त म्यानेज गरौँला नि भन्ने त्यही छ।
भनेपछि उहाँको लागि र अब भोइस अफ नेपाल पनि अब दोस्रो भोइस अफ नेपाल पनि तुरुन्तै अब सुरु हुन लागिरहेको छ होइन, एउटा आशीर्वाद दिनु नि त उहाँको लागि।
म त सधैँभरि यसको लागि त आशीर्वाद दिइराखेको छ, सधैँलाई भओस् यसको उसको ठुलो भओस् भन्ने त भइरहेछ।
दर्शकमाझ के भन्न चाहनुहुन्छ?
अब दर्शकमा अब दर्शकहरूलाई हेरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला, मन पराइदिनु होला, अब त्यही हो, अब के भन्नु।
हस्, धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।
म लोकेन्द्रजीको लागि एउटा हिन्दी गीत उहाँलाई डेडिकेट गर्न चाहन्छु, किशोर दाको। तेरा जैसा यार कहाँ, कहाँ ऐसा याराना, याद करेगी दुनिया तेरा मेरा अफसाना, तेरा जैसा यार कहाँ, कहाँ ऐसा याराना, याद करेगी दुनिया तेरा मेरा अफसाना। Thank you.
विशेष गरेर अब उहाँको फुपाजुसँग पनि हामीले कुराकानी गरिसक्यौँ होइन। उहाँ अहिले फुपाजु र फुपूको घरमा बसेर आइरहनु भएको छ र उहाँहरूले नै खाना बस्न र अलिकति धेर थोरै पकेट खर्चको उहाँहरूले व्यवस्था पनि गरिरहनु भएको छ। र अब हामी फेरि अर्कोतर्फ पनि कुराकानी गरौँ। तपाईँलाई नेपालको सबभन्दा मनपर्ने गायक को हो?
सबभन्दा मनपर्ने गायक भनेको अब रामकृष्ण ढकालजी हुनुहुन्छ, तर उनको गीतहरू सुन्दाखेरि राम्रो लाग्छ, तर म उहाँ जस्तो त गाउन सक्दिनँ उहाँको गीतहरू।
थोरै गाइदिनुहोस् न त, अलिकति गाउन आउँछ त्यति गाइदिनुहोस् न त है।
ल हुन्छ। ओह्राली लागेको हरिणको चाल हो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। यति नै।
विशेष गरेर अब तपाईँ भोइस अफ नेपालको दोस्रो सिजनको लागि चाहिँ अब काठमाडौँ भनौँ न भारतबाट आउनु भएको छ, इन्डियाबाट आउनु भएको छ होइन। तपाईँले अहिलेसम्म कुन कुन यस्तो भनौँ न अब जुन रियालिटी सोहरू हुन्छ नि, जुन अब भोइस अफ नेपाल भयो, जुन अब नेपाल आइडल होइन, अब तपाईँको त्यस्तै गरेर हिमालयन रोडिजहरू, यस्ता जुन प्रोग्रामहरू नयाँ नयाँ अहिले के भनौँ न पस्किरहनु भएको छ, आइरहेको छ होइन।
आइरहेको
तपाईँ अहिलेसम्म कुन कुन उसमा चाहिँ भाग लिनुभयो इन्डियातिर पनि बस्दाखेरि?
इन्डियातिर मात्रै हो भाग लिएको त, यहाँ नेपालमा चाहिँ एउटा पनि अहिले भाग लिने मौका पनि पाएको छैन, चान्स अडिसन दिएकै छैन अब भनौँ। यहाँ
इन्डियामा चाहिँ कुन कुन उसमा चाहिँ एपिसोडहरूमा अर्थात् तपाईँको कुन कुन रियालिटी सोहरूमा चाहिँ तपाईँ भाग लिनुभयो?
म इन्डियन आइडलमा गएको छु हजुर, अनि एउटा सारेगामापामा गएको थिएँ, तर सारेगामापामा सिलेक्ट चाहिँ भइएन, इन्डियन आइडलमा चाहिँ सिलेक्ट भइएको थियो।
इन्डियामा जानु
मोदीजीले नोटबन्दी गराउनु भएको थियो त्यतिखेर, त्यही टाइम थियो, त्यतिखेर पैसाको प्रब्लमले गर्दा म अघि बढ्न सकिनँ, त्यही हो।
ए त्यो बेलाको थोरै अलिकति अनुभवहरू बताइदिनुहोस् न।
त्यो बेलाको अनुभव भन्दा पनि अब यस्तो थियो कि मोदीजीले नोटबन्दी गराउनु भएको थियो, अनि त्यतिखेर 7000 रुपियाँ माग्नु भएको थियो उहाँ इन्डियन आइडलको एकाडेमीको तर्फबाट। अनि त्यतिखेर 2000 निकाल्न पनि अब साह्रै गाह्रो एटिएमबाट, अनि ठुल्ठुलो मान्छेहरूसँग पनि एकदम त्यतिखेर पैसाको नै प्रब्लम थियो।
हजुर हजुर।
अनि म त्यो अडिसन भ्याएर अनि आफ्नो जहाँ जुन कम्पनीमा मैले जब गर्दै थिएँ त्यहाँबाट केसियरले भन्नुभयो पैसाको प्रब्लम भएको मलाई भनेको भए हुन्थ्यो। मैले भने सर यस्तो कुरा भनिदिएको भए त त्यतिखेर म हजुरलाई भन्थेँ होला, तर अब बितिसकेको कुरा नगरौँ भने मैले, त्यही हो।
दर्शकवृन्द, साँच्चै नै अब जम्मा 8000 रुपियाँ पैसा कमाएर 8जना परिवार पाल्दै हुनुहुन्छ सोमबहादुर परिवारले। त्यसमाथि पनि अब इन्डियन आइडलबाट चाहिँ 7000 रुपियाँ पैसा आइसी पैसा चाहिँ मागिसकेपछि उहाँले त्यो बेलामा इन्डियन आइडलमा पनि सहभागी हुन सक्नु भएन र आफ्नो कामलाई निरन्तरता दिइराख्नु भयो। र अन्त्यमा हामी अहिले कार्यक्रमको अन्त्यतिर छौँ र सोमबहादुर परिवार हामीसँग हुनुहुन्छ र यति बेला नेपाल के अरे विशेष गरेर भोइस अफ नेपालको दोस्रो सिजनको लागि तयारी गरेर बसिरहनु भएको छ फुपाजु र फुपूको डेरामा। यति बेला तपाईँको स्वयम्भूमा हुनुहुन्छ र अन्त्यमा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा अब म सैगाली टिभीलाई जति पनि हेर्ने दर्शक हुनुहुन्छ उहाँहरूले मेरो भोइस मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला, अनि यो च्यानललाई पनि लाइक र सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। जति हजुरले माया दिनुहुन्छ त्यति नै म अघि बढ्नेछु।
हस्, धन्यवाद छ तपाईँलाई।
ल, thank you, thank you.
तपाईँको उत्तरोत्तर प्रगति होस्, भोइस अफ नेपालमा अर्कोचोटि तपाईँलाई विनर देख्न पाइयोस् होइन, यही शुभकामना हाम्रो सैगाली खबरको र सैगाली खबरको टिमबाट। हस्, धन्यवाद।